एकै विद्यालयका 7 जना विद्यार्थीले ल्याए 4 जीपीए। बुटवल एसईई परीक्षामा रूपन्देहीका 8 जना विद्यार्थीले 4 जीपीए प्राप्त गरेका छन्। सामुदायिक विद्यालयबाट 1 र संस्थागत विद्यालयबाट 7 जनाले 4 जीपीए प्राप्त गरेका हुन्। कालिका मानव ज्ञानकी सबिना सुवेदीले 4 जीपीए प्राप्त गरेकी छन्। बुटवलकै न्यू होराइजन माविका 7 जनाले 4 जीपीए प्राप्त गरेका छन्। होराइजनका प्रिन्सिपल लोकनाथ उपाध्यायका अनुसार विद्यालयका अनुष्का श्रेष्ठ, रोशरा टन्डन, प्रवेश आचार्य, अपिल चौधरी, क्षितिज डुम्रे, सुयल गेवाली र सुदीक्षा कुँवरले 4 जीपीए प्राप्त गरेका छन्। रूपन्देहीको अर्को सामुदायिक विद्यालय कान्ति माविका अभिषेक कर्ण र एलन राणाले 3.95 जीपीए प्राप्त गरेका छन्। कान्तिकै धानेश्वर भण्डारी, लक्ष्मी पौड्याल, ईशा रेग्मीले 3.9 जीपीए ल्याएका छन्। त्यस्तै मणिग्रामको शान्ति नमुना माविका दिया पाण्डेले 3.9 जीपीए आएको विद्यालयले जनाएको छ।